सिप बिल्डिङमा अनुत्तीर्ण भएका विद्यार्थीहरूद्वारा गरिएको आन्दोलन। अनि अर्को मेन कारण चाहिँ साथीहरू हाम्रै आफ्नै नेपाली दाजुभाइहरूले गर्दा पनि हो। नमस्कार साथीहरू, आन्यङहासेयो छिङ्गुदुल, स्वागत छ तपाईँहरूलाई आजको यस नयाँ भिडियोमा। हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। अबको 2 दिनमा हामी जस्ता पासर विद्यार्थीहरूको कोरिया जाने सपनाको घडी आउँदैछ। आशा छ यो पटकको इस्युमा नेपालबाट धेरैभन्दा धेरै छनौट हुनेछ। सबैले आशा राखौँ साथीहरू। आज चाहिँ म पछिल्लो भिडियोको फलोअप भिडियो लिएर आएको छु। आशा छ यो भिडियो तपाईँहरूलाई मनपर्नेछ। यस भिडियोलाई सुरु गर्नु पूर्व च्यानललाई सब्सक्राइब र भिडियोलाई अन्तिमसम्म हेरेर मन परेमा लाइक र सेयर गरिदिनु हुनको लागि अनुरोध गर्दछु, ताकि मलाई यस्तै थप भिडियोहरू बनाउनको लागि प्रोत्साहन मिलिरहोस्। सिप बिल्डिङ क्षेत्र भन्नाले कोरियामा गएर पानीजहाज निर्माण गर्ने जस्ता कार्यहरू पर्दछ। पहिलातिर चाहिँ नेपालबाट म्यानुफ्याक्चरिङ र एग्रिकल्चरबाट मात्रै कामदारहरू लैजाने गरिन्थ्यो। सिप बिल्डिङ पहिला म्यानुफ्याक्चरकै अन्तर्गत रहेर सबसेक्टरको रूपमा रहेर मान्छेहरू नेपालबाट लगिन्थ्यो। नेपालबाट लानु पूर्व 5वटा देशहरूबाट सिप बिल्डिङ अन्तर्गत रहेर कामदारहरू लगिने गरिन्थ्यो र सन् 2023मा पहिलोपटक नेपालको लागि सिप बिल्डिङ अन्तर्गत रहेर कोरिया जानको लागि आवेदन फरम खुलाइएको थियो। सिप बिल्डिङको आवेदन फरम चाहिँ विक्रम सम्वत 2080 साल श्रावण 14 गते 2500 कोटाको लागि भनेर खुलाइएको थियो। त्यस पश्चात सिप बिल्डिङको परीक्षा चाहिँ 2080 साल असोज 1 गतेबाट सुरु भएर मङ्सिर 7 गते समाप्त भएको थियो। जस अन्तर्गत आवेदन फारम भर्ने सङ्ख्या चाहिँ 35,478 जना थियो भने जाँच दिने सङ्ख्या चाहिँ 32,507 जना थिए। जसमा आवेदन फारम भर्ने पुरुषको सङ्ख्या 33,201 थियो भने महिलाको सङ्ख्या 2,277 जना थिए। जस अन्तर्गत रहेर 32,507 जना परीक्षामा सम्मिलित विद्यार्थीहरूमध्ये 4,098 जनालाई पास गराइएको थियो। 4,098 जनामा 3,901 जना पुरुष थिए भने 197 जना महिला थिए साथीहरू। त्यसपछि स्किल टेस्टको घोषणा भयो। स्किल टेस्टमा चाहिँ 4,098 जना मध्येमा 3,989 जना मात्रै पास गराए, अरू चाहिँ कलर ब्लाइन्डनेसमा फालिए। त्यसपछि 3,989 जनाको रोजगार आवेदन फारम भरियो, जसमध्ये 50 जना चाहिँ पहिला नै सिप बिल्डिङ अन्तर्गत रहेर रोस्टरमा थिए। त्यस पश्चात 3,989 जना प्लस 50 जना जम्मा 4,039 जना सिप बिल्डिङ क्षेत्र अन्तर्गत रहेर रोजगारमा जानको लागि तयार भएर रोस्टरमा बसेका थिए। त्यस पश्चात हालै भएको कारोबार दैनिकसँगको अन्तर्वार्तामा इपिएस कोरिया शाखाकी प्रमुख मैया कण्डेलले आफ्नो अन्तर्वार्ताको बिचमा नेपालमा म्यानुफ्याक्चरिङ, सिप बिल्डिङ, कृषि अन्तर्गत रहेर कतिजना कोरिया जान बाँकी छन् भन्ने प्रश्नको उत्तर दिँदै गर्दा सिप बिल्डिङमा अब 3,885 जना कोरिया जानको लागि रोस्टरमा बसिरहेका छन् भनेर जानकारी दिइन्। 3,885 जना मध्ये कसैको एलसी नआएको खण्डमा उनीहरू रोस्टरमै बसिरहेको हुन्छ। यसमा एलसी आएको गणना चाहिँ गरिएको छैन। 3,885 जना भनेको नेपालमै रहिरहेका छन्। तीमध्ये बाँकी 154 जना चाहिँ सिप बिल्डिङको कामको लागि कोरिया प्रस्थान गरिसकेका छन्। यो चाहिँ साथीहरू सिप बिल्डिङमा सबैभन्दा थोरै मात्रामा इस्यु भएको देखिन्छ। पहिलो लटमा धेरै नभए 50 जना र दोस्रो लटमा कम्तीमा पनि 150 जना जति इस्यु भएको छ जस्तो देखिन्छ। यो चाहिँ नेपालबाट इस्युको मात्रा साह्रै नै कम हो। सिप बिल्डिङमा इस्यु नहुनुको कारणहरू के जस्तो लाग्छ त तपाईँहरूलाई कमेन्ट गर्नुहोला र म पनि आफ्नो धारणा राख्दै छु। अब मेरो विचारमा चाहिँ सिप बिल्डिङमा थोरै मात्रामा इस्यु हुनुको कारण चाहिँ यसको सबभन्दा कोटा थोरै आउनु हो। सर्वप्रथम इस्युमा जम्मा 2500 जनाको कोटा आएको थियो, त्यसपछि 1825 र अहिले 1625 जनाको कोटा रहेको छ। नेपालबाट मात्र नभइकन 7 देशहरूबाट सिप बिल्डिङ अन्तर्गत रहेर कामदार लगेको छ कोरियाले। त्यस पश्चात 2023 को सिप बिल्डिङको लागि पास गरेको डेटा अनुसार
जम्मा 8600
जनाको हाराहारीमा 7 देशबाट विद्यार्थीहरू पास गराइएको देखिन्छ, जसमा नेपालको मात्रै सबैभन्दा धेरै छ। अर्को कारण चाहिँ के लाग्छ भने साथीहरू मलाई सिप बिल्डिङमा अनुत्तीर्ण भएका विद्यार्थीहरूद्वारा गरिएको आन्दोलन, जसमा 2 जना हाम्रा साथीहरूको मृत्यु पनि भयो, जसले गर्दा कोरियन पक्ष अलि हिचकिचाहट जस्तो महसुस भयो कोरियन पक्षबाट। तर पनि यसले रोजगारदातालाई खासै फरक नपर्ला।
तर मेरो विचारमा चाहिँ आन्दोलन पनि एक किसिमको कारण हो इस्यु कम हुनुको। अनि अर्को मेन कारण चाहिँ साथीहरू हाम्रै आफ्नै नेपाली दाजुभाइहरूले गर्दा पनि हो, किनकि यहाँबाट म्यानुफ्याक्चरिङ भनेर कोरिया प्रस्थान गर्ने गर्दछन्। त्यसपछि कोरिया प्रस्थान गरिसकेपछि काममा लागेपछि कम्पनी चेन्ज गरेर सिप बिल्डिङतिर जाने लर्को धेरै छन् र आफ्नै सिप बिल्डिङमा एउटा दुईवटा कोटा खाली भए पनि आफ्नै चिने जानेको मान्छेहरूलाई हालिदिने, जसले गर्दा सिप बिल्डिङमा इस्यु पनि नेपालबाट कम हुँदै गइरहेको छ। अनि अर्को कारण चाहिँ साथीहरू धेरैजना इलिगल छन्। नेपालबाट पनि नदेखे जस्तो गरे मात्र हो, तर नेपालबाट पनि इलिगल कामदारहरू पनि धेरै बसेका छन्, जसले गर्दा हामी नयाँ कामदारहरूलाई कोरिया प्रस्थान गर्ने मौका वञ्चित हुन सक्छौँ हामी, जसले गर्दा साथीहरू इस्युको कोटा पनि कम आउने कोरियाबाट र यहाँ नयाँ पासर साथीहरू कोरिया प्रस्थान गर्न नसक्ने अवस्था आउन सक्छ। दुईटा इस्युमा जम्मा 150 जनाको अथवा 200 जनाको मात्रै इस्यु भएको छ। यसले गर्दा कम्तीमा पनि 3900 जनाको इस्यु हुनको लागि एउटा इस्युमा कम्तीमा पनि 500-600 हुनु आवश्यक छ, तर यो अवस्था छैन। 500-600को साटोमा 100 जनाको पनि इस्यु हुन गाह्रो छ। त्यसैले गर्दा साथीहरू यो अवस्था गम्भीर बनेको छ, तर पनि 2 वर्षभित्र लैजाला कि भन्ने आशा राखौँ, धैर्य गरौँ साथीहरू, के के हुन्छ हेरौँ। अबको यो इस्युमा चाहिँ अब नेपालबाट अलि धेरै होस् भन्ने आशा राखौँ। अब 2025मा अर्को सिप बिल्डिङको इक्जाम भएन भने रोस्टरमा पनि थपिँदैन। आशा राखौँ कि यो पास भएका विद्यार्थीहरू सबैजनालाई कोरिया लगोस्। नलाने नै भए 2500 कोटा मात्रै राखेको भए नै हुन्थ्यो, तर केही छैन, लैजाला जहरी पनि अलिअलि छुटपुट त हुनसक्छ साथीहरू, तर पनि सबैलाई लगे धेरै राम्रो हुने थियो। अब सेप्टेम्बर 3बाट अब सिप बिल्डिङको र म्यानुफ्याक्चरिङको इस्यु हुँदैछ। आशा गरौँ नेपालबाट धेरैभन्दा धेरै इस्यु होस्। जय पशुपतिनाथ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। यस्तै थप भिडियोहरू ल्याउँदै गर्छु। साथ र सपोर्टको आशा राख्दछु साथीहरू। हस्त धन्यवाद।